This is on heading back to Kathmandu.
Day 3, आज फाइनली काठमाडौँ फर्कने दिन। सबैजना एयरपोर्टसम्म बिदाई गर्न आउनुभएको थियो। मैले पनि ल अब ट्रिप सकियो भनेर मेन्टली प्रिपेयर भइसकेको, तर मौसमको भने आफ्नै प्लान रहेछ क्या। Flight cancel. अब लाग्यो ठिक छ, भोलि जाउँला नि। घरमा फोन गरेपछि अर्को प्लट ट्विस्ट, मङ्गलबार यात्रा गर्नु हुँदैन, बुधबार आउनु भनेर भन्नुभयो। सोचेको भन्दा एक दिन बढी विराटनगर बसियो। त्यो एक्स्ट्रा दिनमा भने चाहिँ जोगबनी घुमियो, विराटनगरको केएफसी ट्राई गरियो। अनेस्टली फ्लाइट क्यान्सल नभएको भए यो पार्टहरू त छुट्टिने नै रहेछ।
अब यहाँको सर्भिसहरू किन काउन्ट हुँदैन रहेछ भने चाहिँ सेल्फ सर्भिस हुन्छ, त्यही भएर चाहिँ सर्भिस काउन्ट हुँदैन रहेछ। आयो है बुनुको खानेकुरा। आहा। टेन टेडेन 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 टेडेन। जे भए पनि। तर यो पोर्सन अलिकति ठुल्ठुलो हुन्छ कि जस्तो लागेको थियो मलाई।
टिप्स यो पिसहरू चाहिँ हो त। यहाँको सबभन्दा ठुलो स्क्याम भनेको यो। वेडनेसडे अफर दिन्छ। अनि के अरे 50%मा जस्तो गरे 1300को 750 जस्तोमा यो दिन्छ। यो पिस आउनु पर्ने यो ठुल्ठुलो होइन, यो पिस दिन्छ।
त्यही।
मान्छेहरूलाई
जिस्केको जस्तै हुँदो रहेछ। सर्भिसमा चाहिँ कम्प्लेन जाँदैन होला यहाँको, किन भन्दाखेरि सेल्फ सर्भिस हुँदो रहेछ। अनि मैले चाहिँ यहाँ एउटा ठ्याक्कै देखाएको थिएँ है, फिङ्गर लिकन गुड भन्ने रहेछ। Anmol sir, why is it finger licking good?
केएफसीमा किन टोयलेट पेपर राख्दैन?
No idea.
Guess.
I don't know.
Because it's finger licking good.
ससमा मजाले डिप गरौँ यसलाई। अब एएसएमआर चाहिँ आउँदैन मेरो क्वालिटीमा, किन भन्दाखेरि माइक छैन। सुम्निमाको एक्सपिरियन्स कस्तो हुँदैछ? ठिक छ? मिठो लाग्यो त? यो चाहिँ झर्दैन ल, त्यही भएर मैले यस्तो झिकेर खाएको, खानु आउँदैन रहेछ भन्नु होला फेरि। हुन त भातमाराले जे भने पनि फरक पर्दैन। यो अहिले चाहिँ हामी केएफसी विराटनगर ब्रान्चमा हो। दिउँसो चाहिँ म उता बाजेको सेकुवा विराटनगरमा पनि गएको थिएँ। भात खाने मनोज साईले गएको, तर त्यहाँ गएपछि भात खानु मन लागेन। बाजेको सेकुवाहरूसँग चाहिँ कोल्याब गरेर हुन्छौँ नि त, चिन्छ होला फेरि, यति भात त के खानु भनेर एउटा पिज्जा अनि भेज रोल मोमो खाएँ। त्यसपछि आएको थिएँ अनि बेलुका त्यहीँ खाना खान जाने है भनेर चाहिँ हामी विचार गर्दै थियौँ, तर बुनुले चाहिँ अब केएफसी जाउँ न बरु भन्यो, अनि हामी यतै आइपुग्यौँ। त्यहाँनिर दिउँसोको चाहिँ मैले भिडियोहरू केही पनि गरिनँ। अब यो एउटा चाहिँ एज अ मेमोरी पनि होस्। यो एउटा हातले खानु चाहिँ अलिक मुस्किल पनि रहेछ। विराटनगर फेरि एडिसनल 2 दिन बस्यौँ अनि फर्किँदैछु। आज चाहिँ श्री एयरलाइन्समा कम्पेरिटिभली गर्नुभन्दा अरूमै गर्नु भनेर रेकमेन्ड पनि गर्नुभयो। खासमा त्यहाँनिर चाहिँ लगेज 20 केजी दिने थियो, त्यही भएर मैले चाहिँ श्री एयरलाइन्स चुज गरेको थिएँ। त्यो बेलामा चाहिँ अब वेदरले गरेर अनबियरेबल सर्कमस्टान्सेसहरू पनि भइदियो, त्यही भयो। अनि त्यसपछि ट्युसडेको दिन चाहिँ ट्राभल नगर्नु भन्ने कुरा आयो घरबाट, अनि ओके भनेर एक दिन अझै एक्सटेन्ड गरेर चाहिँ वेन्सडे आज चाहिँ जाँदैछौँ। बुद्ध एयरलाइन्सको काटेको छ, मेरो फ्लाइट चाहिँ 11 बजेको छ। अहिले कति 9:45 कति, 9:45 भयो। अनि 1 आवर प्रायर चाहिँ चेक इन गराइसक्नु भनेर भन्नुभएको छ त्यहाँनिर, त्यही भएर हामी टाइममै पुग्छौँ। अनि आज चाहिँ फर स्योर फ्लाइट हुन्छ होला, वेदर त्यस्तो प्रब्लम केही पनि आएको छैन। अनि आज चाहिँ ब्याक टु काठमाडौँ जानुपर्छ। विराटनगरमा आइकन मैले सबभन्दा धेरै दुःख दिएको चाहिँ उहाँलाई हो। उहाँले नै अहिले ड्रप गरिदिँदै हुनुहुन्छ मलाई एयरपोर्टसम्म। उहाँसँग आएर चाहिँ अलिकति स्विफ्टली भयो भनौँ न, उहाँको गाडीमा सर गइयो, त्यहाँ लाइन बस्ने छिर्ने, अनि त्यसपछि that's it. ल ब्रदरलाई पनि thank you very much, दोस्रोचोटि फेरि दुःख दिएँ। ल बाई बाई, ल फेरि पनि thank you. ल ओके, सी you soon. ल ल ल, अब यसैसँग म पनि लागेँ, 10 पनि ठ्याक्कै बज्नु बज्नु आँट्दैछ। ल ओके, अब चाहिँ अस्तिदेखिको बाटो फेरि आएको, च्याट्ट लगाएर अब चेक इन गर्नुपर्छ। ल मिठो लाइनमा पऱ्यो च्याट्ट लगाएर। र अब यसैसँग हाम्रो बोर्डिङ पास पनि आइसकेको छ। ओहो, अलमोस्ट एउटै टाइममा भयो हाम्रो श्री एयरलाइन्स अनि Buddha Airlines. Shri Airlines also not bad, त्यो मान्छेहरूले कति भन्नु हुँदो रहेछ त्यो हिसाबमा त्यस्तो खालको त छैन के अरे। अनि अस्ति नै चाहिँ त्यो क्लाइमेटले गरेर भयो, अनि हिजो चाहिँ मङ्गलबार भएर फ्लाइट नगर्नु भन्नुभयो घरबाट, त्यही भएर हो। अनि आज चाहिँ बुद्ध एयरलाइन्सकै काटेँ, त्यही हो। श्री बुद्धले भन्दा श्रीले चाहिँ 5 केजी अलिकति बेसी दिनुहुँदो रहेछ, तर यहाँ पनि मेरो त्यही वेट थियो, 17.4 केजी थियो झोलाको। यहाँ पनि त्यो एक्स्ट्रा चार्जहरू यताउता चाहिँ केही पनि लिनु भएन, त्यतिमै छुट गरिदिनु भयो। ल है, ल है, ल है, ल है। यसैसँग हेडिङ ब्याक टु काठमाडौँ। यस्तै भयो, अनएक्सपेक्टेड स्टेहरू भयो, एकदम लङ भयो मेरो जर्नी, लगभग घर छोडेको 1 महिना भइसकेछ। Anyways, it was great expedition, जुन पर्पजको लागि हिँडेको थियो त्यो मजाले कम्प्लिट पनि गरियो। अनि it was a great journey. Bye.